आउनुभएका सम्पूर्ण मेरा सहयोद्धा विद्यार्थी साथीहरू, म सबैभन्दा पहिला तपाईँ र म सम्पूर्ण विद्यार्थीको तर्फबाट र सिङ्गो अनेरास्ववियू बाँके जिल्ला कमिटी परिवारको तर्फबाट तपाईँहरूको बिचमा हार्दिक सङ्ग्रामी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु होला। आज हाम्रो देशको राष्ट्रिय स्वाधीनतामाथि आँच आउने गरी जुन ढङ्गले हाम्रो छिमेकी देश भारतले लिपुलेख, कालापानी तथा लिम्पुवाधारा क्षेत्रलाई जुन आफ्नो नयाँ नक्सामा ओगटेको छ, त्यसको विरोधमा हामीले अनेरास्ववियू केन्द्रीय कमिटीले देशभरि नै व्यापक रूपमा विरोध कार्यक्रम गरिरहेको छ। विरोध कार्यक्रमहरू हामीले को सिलसिलामा हिजो नेपालगञ्जको बीपी चोकमा विरोध कार्यक्रम गर्यौँ र आज त्यसै अनुसार यो बागेश्वरी क्याम्पसको अगाडि हामीले आज भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहनको कार्यक्रम समापन गरेका छौँ र हामी यो आन्दोलनबाट खबरदारी गर्न चाहन्छौँ। पर्यटन मन्त्रालय, परराष्ट्र मन्त्रालय, भारत सरकारलाई के हामी खबरदारी गर्न चाहन्छौँ भने हामी शान्तिपूर्ण, शान्ति चाहेको, विश्वमा शान्ति चाहेको देश हो, गौतम बुद्ध जन्मेको देश हो। हामी पञ्चशीलको सिद्धान्तमा आधारित रहेर हामी आफ्नो छिमेकीहरूसँग मित्रवत व्यवहार राख्न चाहन्छौँ। तर हामीलाई हेपिन खोजियो, हाम्रो कमजोरी, हामीलाई कमजोर ठानियो भनेपछि हाम्रा देशका युवाहरू, विद्यार्थीहरू सिमानामा गएर खुन बगाउनका निम्ति पनि तयार रहेको चाहिँ हामी चेतावनी दिन चाहन्छौँ। र यसै आन्दोलनबाट म भारत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, भारतीय राजदूतावासको ध्यान आकर्षण गराउन चाहन्छौँ। छिटोभन्दा छिटो शीघ्र रूपमा जुन हाम्रो क्षेत्रलाई आफ्नो नक्सामा समेटेर देखाइएको छ त्यसमा सच्याइयोस्। भारतले आम रूपमा विश्व समुदायमाझ माफी मागेर हाम्रो राष्ट्रिय स्वाधीनतालाई बचाएर यो भारतले आफ्नो छिमेकीसँग मित्रवत व्यवहार राखोस् भन्ने चुनौती, भन्ने खबरदारी गर्दै म आज यो कार्यक्रमको समापनको घोषणा गर्दै तपाईँ सम्पूर्ण सहयोगी साथीहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै र अनेरास्ववियू बागेश्वरी बहुमुखी क्याम्पस कमिटीलाई हृदयदेखि नै धन्यवाद दिँदै भोलिको कार्यक्रम जमुनामा 3 बजे कार्यक्रममा उपस्थित भइदिनका निम्ति हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।